ल
यो तपाईँको हो सार्वजनिक शौचालय होइन। यो पक्कै पनि बनेको म यहाँ रिप्तीकोट आएको 5 वर्ष चान्चुन भयो, यो बनेको लगभग 3 वर्ष चान्चुन भयो होला। म अहिलेसम्म यहाँ पिसाब फेर्न प्रयोग गर्न पसेको थिएन म चाहिँ है। आज पसेँ, म पिसाब फेरेँ होइन। यो टोइलेटको हालत यस्तो छ होइन, हेर्नुहोस्, जुम गर्नुहोस्। यो सार्वजनिक शौचालय भनेको अनि सबैले प्रयोग गर्ने पनि हो, अनि सबैले प्रयोग गरिसकेपछि सबैको सफा गर्ने दायित्व पनि हो कि। त्यता चाहिँ हामीले सफा गर्ने कुरालाई पनि ध्यान दिनुपर्छ। जस्तो आज मैले चाहिँ यो देखिसकेपछि मलाई चाहिँ यत्तिकै बस्न मन लागेन, यो केही भएन, मैले 2 मिनट समय दिएर मलाई चाहिँ सफा गर्न मन लाग्यो। यो चाहिँ भ्युजको लागि मात्रै भन्दा पनि यो सार्वजनिक शौचालय हो, सार्वजनिक रूपमै सफा हुनुपर्छ भनेर चाहिँ मलाई यो गर्न मन लागेको हो। अब तपाईँहरूले यसलाई जसरी लिनुहुन्छ लिनुहोला। मैले अब यहाँ हार्पिक सार्पिक केही छैन, यसलाई नर्मल सफा चाहिँ गरिदिन्छु। अब हात धुनलाई पनि ऊ चाहिँ छैन के, साबुन चाहिँ छैन। यो यस्तो कडा उ छ, जाँदा नि जान्न राखेपछि त टाइम ल्याप्समा हालिदिनु सर, नत्र यतिकै राखे नि हुन्छ।
पछि पछि मिलाउँला टाइम ल्याप्समा।
हेर यस्तो छ, यो कति भयो होला क्या सफा नभएको। आज गाउँपालिकाले खटाए जस्तो भयो होइन।
सफाइ गरेको।
भयो सर, अहिले भएपछि लास्ट। यहाँ तल
ल हालिदिने ल। सुन सर, कति भयो सफाइ?
हजुर हुँदैछ, फाइनल भएको छैन अझै।
सफाइ भइरह नि। ल ल ल
ओ हेलो ब्रो, के छ?
ल
फोटो खिचिदिनुहोस्। यति मात्रै भयो, योभन्दा भएन। यो फोहोर हार्पिक लिएर गरौँ न।
ल ल सुशील सर, यसको लागि के भन्नुहुन्छ ल?
यो सबले गर्नुपर्छ क्या, जो जसले प्रयोग गर्छ त्यसले फोहोरदेखि चाहिँ गर्ने चिज हो क्या, हो कि होइन?
ल तपाईँले के भन्नुहुन्छ?
म त बोल्न भन्दा म त बोल्दैन।
अर्कोचोटि मुत्दाखेरि सफा गरेर जाने।
ल है त ल
हात धोएर आउँछु यार म त्यहाँ गएर।
ल ल म यो बन्द गरेँ भिडियो। के गरौँ?
भयो बन्द।